नमस्ते, म एक राजोली, म कृषि अधिकृत। यहाँहरूलाई म आज मेरो आफ्नै प्रयास पहलले र मेरो मेहनतले पौरखले चाहिँ भएको कुराहरूलाई यहाँ समक्ष देखाउन चाहन्छु। यो इशान कृषि पशुपन्छी फर्ममा अहिले चाहिँ सिँचाइका लागि यो 2 इन्चीको सबमर्सिबल मोटर गाडिएको छ। यो करिब 100 फिट तल छ र 65 फिटमा इन्जन छ र यो अहिलेको मूल्यले लगभग 90,000मा चाहिँ यो फिट हुन्छ र यो चाहिँ अहिले सिँचाइ भइरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो बारहरूमा हामीले तरकारी लगाएका छौँ, यता खुर्सानी लागेको छ। यो अहिले वैशाख महिनाको मध्य धुपमा छौँ हामी। यता भेन्टाहरू फलिरहेको छ, यता कतै भेन्टाहरू फलिरहेको छ। यो यहाँले पपकर्न भन्ने सुन्नु भएको छ, यो भुजा खाने मकै। यो पपकर्न चाहिँ अहिले यहाँ फर्ममा पपकर्नहरू चाहिँ भर्खरै धान चमरा गरिरहेको छ। यो अवस्थामा चाहिँ पोलिनेसनको काम भइरहेको छ। यो पपकर्न हो। र हामीले यहाँ चाहिँ मेरो इशान कृषि पशुपन्छी फर्म 2075 सालमा स्थापना गरी यसलाई चाहिँ विधिवत तरिकाले चाहिँ घरेलु जिल्लास्थित घरेलु कार्यालयमा दर्ता गरिएको छ। र साथसाथै यो फर्ममा अहिले करिब करिब लोकल कुखुरा, खसी बोका, हाँस, त्यसै गरी चाहिँ तरबुजहरू, यता बोडी, काँक्रो, मुङ, मास, मकै लगायत थुप्रै चिजहरू चाहिँ हामीले यहाँ उत्पादन गरिरहेका छौँ। र यो फर्मले यो 15 कट्ठामा यो फर्म फैलिएको छ। यो देख्न सक्नुहुन्छ अहिले तरबुजको खेती यहाँ चाहिँ भइरहेको छ। यतातिर हामीले विभिन्न खालको अन्तर्बालीहरू पनि लगाइरहेका छौँ र वर्षमा हामीले 3 बाली चाहिँ योबाट आरामले लिई पनि रहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले लट्टमै यो फागुनको 8 गते लगाएको तरबुज हो। यो आलु निकालिसकेपछि हामीले यहाँ काँक्रो र तरबुज लगाएका थियौँ। यतातिर काँक्रो रहेको छ हाम्रो फर्ममा भने अहिले काँक्रो अहिले सेल भइरहेको छ। यो भागमा चाहिँ हाम्रो तरबुजहरू फलिरहेका छन्, देख्न सक्नुहुन्छ तरबुज। यहाँनिर अब तरबुज केही समयमा यहाँ तयार हुनेवाला छन्। र यो कुखुराको खोर हो, यहाँ चाहिँ लोकल कुखुरा पालिएको छ, खसी बोकाहरू छ, लोकल केराहरू छ, यहाँ लौका फलिरहेको छ। यो अहिले डल्ले लौका फलिरहेको छ। यतातिर हाम्रो चाहिँ बोडी लगाएका छौँ हामीले। यता तरकारीको रूपमा करेला, यहाँलाई कतिलाई मनपर्छ, यो करेला लगाएका छौँ। र साथसाथै यतातिर हामीले चाहिँ फर्सी, लौका, घिरौला अहिले चाहिँ यो फागुनमा लगाएको तरकारीहरू चाहिँ तयार भइरहेको छ भने यतातिर हामीले अब बाँकी 8 कट्ठा जमिनमा मकै पनि हामीले रोपेका छौँ। र यसरी वर्षमा हामीले 3 बाली यो मेरो फर्मबाट आरामले उत्पादन लिइरहेका छौँ। र वर्षमा हामीले सबै खर्चहरूको व्यवस्थापन गर्दा 3 देखि 4 लाख रुपियाँ यो फर्मबाट चाहिँ वर्षेनी हामीले प्रतिफल लिइरहेका हुन्छौँ। र हामीले खेती गर्ने तरिकाहरू मिलाउन सक्यौँ, श्रमलाई उचित ठाउँमा लगाउन सक्यौँ भने पक्कै पनि कृषिमा सम्भावना छ भन्ने कुराहरू चाहिँ आफै यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अहिले हामीले मुङ र मकैलाई अन्तर्बालीको रूपमा यो लसुन खनिसकेपछि यहाँनिर चाहिँ लगाएका थियौँ र यो आज 1 महिनाको भएको छ। यतातिर हाम्रो चाहिँ क्याप्सिकम, यो भेडे खुर्सानीहरू चाहिँ फलिरहेको छ। ल हेर्नुहोस्, क्याप्सिकम चाहिँ हामीले 2 सिजनमा गर्न सक्छौँ तराईमा। एउटा चाहिँ हामीले भदौतिर बेर्ना राखेर, नर्सरी राखेर असोज कार्तिकमा रोपेर चाहिँ पुस माघतिर चाहिँ हामीले उत्पादन गर्न सक्छौँ भने अर्को पुसतिर माघतिर नर्सरी राखेर यो सिजनमा, गर्मी सिजनमा हामीले क्याप्सिकम फलाउन सक्छौँ। ल हेर्नुहोस्, यस्तो ओपन फिल्डमा पनि कस्तो राम्रो क्याप्सिकम यहाँ चाहिँ फलिरहेको छ। यो सबै सम्भव केले भयो त भन्दाखेरि एउटा परिश्रमले सम्भव भयो। यहाँ चाहिँ हरियो तरकारी, यो भेन्डीहरू चाहिँ फलिरहेको छ। यतातिर चाहिँ हाम्रो गाजरको बिउ उत्पादन भइरहेको छ र एकदमै राम्रो तरिकाले यहाँ गाजरको बिउहरू मजाले फलिरहेको छ। ल हेर्न सक्नुहुन्छ। र अब यो साइडमा चाहिँ हाम्रो मकै, यो बसन्ते मकै, यो रामपुर हाइब्रिड 10 नेपाली स्वदेशी हाइब्रिड जातहरू चाहिँ यहाँ हामीले लगाएका छौँ। मकैको खेती भइरहेको छ। यो अहिले 2 इन्चीको मोटरबाट चाहिँ सिँचाइको काम भइरहेको छ। यहाँ अन्तर्बालीको रूपमा यो बन्दा लगाइएको थियो र बन्दाको बिचमा चाहिँ हामीले मास लगाएका छौँ र देख्न सक्नुहुन्छ बन्दा र मास क्या राम्रो दृश्य यहाँनिर चाहिँ देखिएको छ। र यो साइडमा हामीले चाहिँ बसन्ते मकै लगाएका छौँ। यो रामपुर हाइब्रिड 10 नेपाली स्वदेशी उच्च उत्पादन दिने मकै हो। अहिले यसले चाहिँ धान चमरा गरिरहेको छ र यो हामीले प्रति कट्ठा 3 क्विन्टलको दरले उत्पादन गर्ने अपेक्षाका साथ यो मकै लगाएका छौँ र करिब करिब हामीले 8 कट्ठामा यो मकैहरू चाहिँ यहाँ रोपेका छौँ। र यता पनि हाम्रो तरबुजाको खेती भइरहेको छ, देख्न सक्नुहुन्छ। यो मकै अहिले यति बेला धान चमरा भइरहेको छ। यो प्राविधिक कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिले खडेरीको बेला छ, सुक्खा हावा चल्ने बेला छ। यो बेलामा तपाईँहरूले पानीको अभाव हुन दिनु हुँदैन, माटोमा चिस्यानको अभाव हुन दिनु हुँदैन। यति बेला तातो हावा चल्छ, जसले गर्दा चाहिँ मकैको पोलिनेसनको लागि उपयुक्त वातावरण भनेको 25 देखि 35 डिग्री सेल्सियसको तापक्रम हुनुपर्छ। अहिले यहाँको दिनको तापक्रम 40-42 डिग्री सेल्सियसको हाराहारीमा पुगिरहेको छ। त्यस कारणले चाहिँ यो अवस्थामा यो मकै राम्रो फलाउनका लागि, यसको घोगाहरू चाहिँ राम्रो वृद्धि विकासका लागि यहाँहरूले सिँचाइ पर्याप्त मात्रामा राख्नुपर्ने हुन्छ। यत्तिको चिस्यान राख्नु कायम गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यहाँहरूले मोटर, बोरिङ, कुलो जे छ सिँचाइ गर्नुपर्ने हुन्छ। यति बेला यदि माथिको पोलेन यो भाले अङ्ग भाले भागहरू चाहिँ मर्यो भने, तातो हावाको कारणले मर्यो भने अथवा किराहरू अथवा चाहिँ सुगाहरूले काटेर चाहिँ यसको धान बाला नष्ट गर्यो भने चाहिँ तपाईँको मकै थोतो फल्न सक्छ। त्यस कारणले चाहिँ तपाईँहरूले विशेष यति बेला ख्याल गर्नुपर्ने हुन्छ। र अर्को साथसाथै किराको पनि प्रकोप हुनसक्छ। यो चौर काट्ने अथवा चाहिँ यो सिल काट्ने किराहरू, फौजी किराहरू अथवा यस्तो खालको चाहिँ कप बोररहरू चाहिँ हुनसक्छ। त्यसलाई चाहिँ तपाईँहरूले बेला बेलामा फिल्ड निरीक्षण गरेर अवलोकन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा किरा लाग्यो भने तपाईँहरूले किराको नियन्त्रण यहाँहरूले चाहिँ समयमा गर्नुपर्ने हुन्छ, नत्र भने ठुलो क्षति हुनसक्छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ बसन्ते मकै यो फागुन 7 गते लगाइएको हो। यो मकै हामीले चाहिँ प्रति कट्ठा 800 ग्रामको दरले बिउ दर लगाएका छौँ। ल यो मकै लगाउनका लागि हामीले म्यानुअली मानिसले नै लगाएका छौँ। 60 सेन्टिमिटर तपाईँको लाइनदेखि लाइन, बोर्डदेखि बोर्डको दूरी चाहिँ हामीले 25 सेन्टिमिटर राखेका थियौँ र यसलाई एकपटक हामीले 6 पाते अवस्थामा युरिया मल दिएका थियौँ प्रति कट्ठा 3 केजीको दरले। भने यो मकै 55-60 दिनको बेलामा 10 पाते अवस्थामा फेरि हामीले दोस्रो पटक मल दिएका थियौँ प्रति कट्ठा 3 केजीका दरले 6 केजी। र सुरुमा मकै लगाउने बेला 4 केजी डिएपी, 4 केजी युरिया र 3 केजी पोटास मल प्रयोग गरेका थियौँ। र यसलाई अहिलेसम्म हामीले यो मोटर चलाएर 4 पटक सिँचाइ गरिसकेका छौँ। अझै 3 पटक सिँचाइको आवश्यकता पर्न सक्छ। यदि सिँचाइ भयो भने मकै चाहिँ यो कम्प्लिट हुन्छ। त्यस कारणले अहिले पछिल्लो समयमा मकै बालीतर्फ किसानहरू चाहिँ आकर्षित हुनुहुन्छ। मकै चाहिँ वर्षमा 3 बाली 3 सिजन नै खेती गर्न सकिने बाली भएको हुनाले यसको कुनै स्पेसिफिक मकै लगाउने समय छैन। तराईमा हामीले चाहिँ बर्खामा पनि लगाउन सक्छौँ यदि पानी नजम्ने जमिन छ भने, र हिउँदमा पनि लगाउन सक्छौँ, बसन्ती सिजनमा पनि लगाउन सक्छौँ। हेर्नुहोस्, यति राम्रो मकै चाहिँ यहाँ छ। हामीले तोरी निकालेर राजमा लगाएको जमिनमा, आलु लगाएको जमिनमा लगाएका छौँ। बर्खामा हामी धान लगाउँछौँ। त्यसै गरी चाहिँ हिउँदमा हामीले चाहिँ तोरी लगाउँछौँ, कतै आलु लगाउँछौँ र साथसाथै कतै राजमा लगाउँछौँ। र ती बालीहरू चाहिँ लिइसकेपछि हामीले फेरि हामीले सिँचाइ गरेर उपयुक्त चिस्यान कायम हुने गरी हामीले चाहिँ जोतखन गरेर फेरि मकै लगाउँछौँ। यसरी वर्षमा हामीले 3 बाली लिँदाखेरि प्रति कट्ठा हामीले चाहिँ लगभग 20 देखि 30 हजार रुपियाँ आरामले आम्दानी लिइरहेका छौँ। यहाँहरूले पनि यसरी लिन सक्नुहुन्छ। तराईको भूमि भनेको एकदमै उर्वर हुन्छ, नत्र अहिले यो समयमा यस्तो बाँझो रहने जमिन हो र यति बेला गहुँ काटेर अथवा चाहिँ तोरी मसुरो निकालेर बाँझो रहन्थ्यो र अहिले हामीले यहाँ चाहिँ मकैमा सिँचाइ गरिरहेका छौँ। यो अवस्थामा जति सकिन्छ माटोमा पर्याप्त मात्रामा चिस्यान राख्नुपर्ने हुन्छ। मोइस्चर स्ट्रेस हुन दिनु हुँदैन। यदि मोइस्चर स्ट्रेस भयो भने मकैहरूमा कोसाभित्र दाना ग्रेन फिलिङ राम्रोसँग हुन पाउँदैन। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूसँग चाहिँ यदि सिँचाइको स्रोत छ भने मकै धान चमरा गर्ने बेला तपाईँहरूले चाहिँ विशेष ध्यान दिनुहोला र यदि गर्नुभयो भने तपाईँको मकै चाहिँ थोतो फल्दैन। र हामीले त्यस कारणले चाहिँ यहाँ अहिले एक एक हप्ताको अन्तरालमा सिँचाइ गरिरहेका छौँ र मकै पनि एकदमै राम्रो तरिकाले आइरहेको छ र यसमा सिँचाइको काम भइरहेको छ। मैले यहाँ रातिदेखि मोटर चलाएर यहाँ चाहिँ सिँचाइ गरिरहेको छु साथीहरू। अब करिब करिब आज यो सिँचाइ गर्ने भाग चाहिँ सकिन सकिन आँटेको छ र यसरी चाहिँ हामीले फर्ममा वर्षमा 3 बाली लिएर यो प्रति कट्ठा हामीले चाहिँ 20 देखि 30 हजार शुद्ध नाफा गरिरहेका छौँ साथीहरू। खर्च सर्च सबै व्यवस्थापन गरेर यसरी हामीले खेती गर्ने हो भने कोही पनि युवाहरू वैदेशिक रोजगारमा जानु पर्दैन जस्तो मलाई लाग्छ। म एउटा कृषि अधिकृत भएको हुनाले मधुबन कृषि शाखाको नेतृत्व 7 वर्षदेखि गरिरहेको छु। यहाँको किसानहरूलाई जनचेतना जगाउने काममा म लागिरहेको छु र हामी एक्लैले गरेर हुँदैन, सबै मिलेर गर्नुपर्छ। हिजोका दिनमा यहाँ चाहिँ यस्तो बाँझो जमिनहरू देखिन्थ्यो भने आज हेर्नुहोस् पुरै हरियालीका हरियाली, प्लटका प्लट हुन थालेको छ। केही वर्षपछि यहाँ चाहिँ भेरी भवै डाइभर्सनको सिँचाइ को सुनिश्चितता हुनेवाला छ। यदि त्यो भयो भने यहाँ चाहिँ हामीले चितवन जस्तै हाम्रो बर्दियालाई पनि बनाउन सक्छौँ कि भन्ने हाम्रो प्रयास छ। म 7 वर्षदेखि निरन्तर रूपमा म यसमा लागिपरेको छु। म एउटा कृषि प्राविधिक भएको हुनाले मैले यहाँहरूलाई चाहिँ दिने ज्ञान सिपहरू चाहिँ यस्तै यस्तै हुन् जस्तो मलाई लाग्छ। अहिले हामीले यहाँ यो हिउँदे बाली चना निकालिसकेपछि यो जमिनमा चाहिँ यो चैत्र महिनाको 19 गते हामीले चाहिँ यहाँ यो मास लगाएका छौँ र यो मासलाई आज सिँचाइ पनि भइरहेको छ। मासमा 42-26 जातको मकै पनि हामीले चाहिँ सँगसँगै रोपेका छौँ। यसरी चाहिँ मास र मकै लगाउँदाखेरि मासले वायुमण्डलले नाइट्रोजन फिक्सिएसन गर्ने र मकै एउटा चाहिँ धेरै मल खाने बाली भएको हुनाले यसरी चाहिँ हामीले सन्तुलन मिलाएका छौँ। र यहाँनिर चाहिँ अहिले हामीले 2 कट्ठा जतिमा मास र मकै लगाएका छौँ भने करिब 8 कट्ठामा मकै मात्रै लगाएका छौँ। 2 कट्ठा जतिमा हामी तरकारी लगाएका छौँ भने 2.5 कट्ठा जतिलाई हामीले होम गार्डनको रूपमा, एउटा करेसाबारीको रूपमा, एउटा पोषणको दृष्टिकोणले एउटा त्यस्तो नमुना बनाएका छौँ। त्यस कारणले हामी कृषि प्राविधिक साथीहरूले आफूले जानेको ज्ञान सिप चाहिँ आफूले परीक्षण गरेर मात्रै किसानहरूलाई यसो गर्नुहोस् भनेर चाहिँ भन्दाखेरि अझ उपयुक्त हुन्छ कि भन्ने उद्देश्यले म यसमा लागिरहेको छु। र यहाँहरूले चाहिँ यदि मेरो पेजलाई अथवा फेसबुक पेजलाई पनि सेयर के अरे फलो गर्न सक्नुहुन्छ एकराज ओली। र साथसाथै यहाँहरूले मेरो चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ एकराज ओली भनेर र कृषि प्रबिधि भनेर चाहिँ दुईवटा च्यानलहरू चाहिँ मेरो समानान्तर हिसाबले।